गर, एक्टिङ गर। अब बोल न अब। भगवान, यस्तो गरेर बुढोले प्रपोज गर्यो भने सुहागरातको दिन गाला फुट्ने रे, हान्ने कि हाँस्ने?
कसले?
कस्तो खालको प्रपोज हो त्यो? त्यो बुझिनँ नि मैले अलि।
जस्तो हाल्यो भने स्वागतसँग फेरि कसरी जोडेको तिमीले फेरि कुरो?
बिहे गरेको दिन बुढीलाई प्रपोज गर भनेको मैले तिमीलाई।
प्रपोज नगरेर स्वागत मनाइएको।
छाडा, यति छाडा मा छाडा।
एकचोटि ल, तिमीले गेम हारेपछि जिब्रोले नाक छौला।
जान्न त मेरो जिब्रै जान्न माथि।
चिम्टाले तान्दिम।
तिमीले आफ्नै तान नि चिम्टाले।
अनि म कसरी बोल्ने त अनि?
म पनि कसरी बोले त अनि जिब्रोले तानेपछि, चिम्टाले तानेपछि?
देशमा शान्ति ल्याउने भने तिम्रो जस्तो केटीले नि मुखमा लिपस्टिक फेभिकल राख्नुपर्छ कि।
देशमा केटीलाई साइलेन्ट राख्ने भने तिमी जस्ता बोकाहरूले पुरा मुखमा मुख सिलाएर होइन, भित्रबाट गमले चालेर चुपचाप बस्नुपर्छ।
ल एक गेम खेलौँ, मजा लाग्यो यार।
गाइस, भेलुलाई बोका भनेको एक गेम खेलौँ रे। प्यारा समझ गया, यस्तै त भन्छ होइन त्यहाँ, प्यारी समझ गई। मैं बोल रहा हूँ, प्यारा समझ गया।
त्यस्तो बोका हामी होइन, त्यस्तो होइन यार।
को हो त फेरि? गाइस, तपाईँहरू मलाई बिल्कुल सपोर्ट गर्नु न, त्यही भएर छोडेर जान्छ यो। अघि पछि चाहिँ पुरा प्लेन पुरा के के उडाउनुहुन्छ, यस्तो बेलामा सपोर्ट गर्नु न, यसले मलाई छोडेर जान्छ अनि।
चन्दन चन्दन। हाम्रो भ्युवरहरू चाह्यो भने तिमीलाई धुलो पिठो भन्न सक्दैन।
अनि भेलु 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 के को भेलु?
ल हाम्रो मतलब हामीले 20,000 स्कोर आयो भने तिमीले के गर्छ भन्न ल, परिचय ल भन्न सिधा।
म केही गर्दिनँ, केही गर्दिनँ, केही गर्दिनँ म।
तिमी डान्स नम्बर
मेरोमा 20,000 आयो भने तिमी के गर्छौ?
नाच्छु म ल।
के लाएर नाच्छौ?
टायर लाएर नाच्छु म।
ए?
मैले जितेको थिएँ, तिमीले कटु लाएर नाच्ने।
तिमी फेरि गाली खान्छौ नि तिमी, फेरि कट्टु लाउने नाची भनेर मलाई कट्टु लाउनेसँग नाच भन्ने?
म्युजिक भिडियोमा त पुरा नाच्छ त फेरि।
त्यो मेरो काम हो। कसम यार, यस्तो डान्स मैले जिन्दगीभरि गरेको छैन, यो भेलुले कहिले देखेँ होला कि मेरो यो डान्स। मैले तिमीलाई के भनिरहेको छु, मलाई प्रपोज गर भनिरहेको छु, तिमी कहाँ कुरा घुमाइरहेको छौ यार?
त्यस्तो नगर न, घरहरू बिग्रिन्छ यार।
मैले सिरियसली भनेको छु र मैले त सुटिङको कुरा गरेको छु। भोलि तिमी र म बाहिर बेला मैले प्रोडक्सन हाउस खोलेँ अनि ल भेलु आऊ एउटा गीत गर्नु छ, तिमी र म सुटिङ गरौँ भनेर तिमी गर्दैनौ? गर्छौ गर्दैनौ? लु भन, अहिले भन, लु अहिले भनिहाल।
गर्न गर्थेँ तर घरमा
मैले साथी मेरो मैले मेरो कम्पनी दर्ता गर्दैछु, मैले गीत गर्दैछु, तिमीलाई मैले बोलाएँ भने तिमी आउँदैनौ?
आउनु आउनु, तर घरमा कुचो लुकाएर आउँछु।
भगवान, मुझे इससे पहले क्यों मेरा कान बंद नहीं किया यार? ये बात सुनने से पहले लाइफ में इतना कुछ करता है, ये कुछ नहीं लुकाना चाहिए।
कति बाटी बिना पैसाको मलाई मोडल किन्न पर्छ भनेर फ्रीमा।
त्यही होला, त्यति होला मेरो काम।
कति बाट्यो मोडल किन्न पर्छ मलाई फ्रीमा खेलाउने रे।
ए आमै, मैले फेरि भनेकै छैन, उसले भित्रबाटै सन्चितासँग काम गरेँ भने त बिचरा यसलाई पैसा लिन्न, यसलाई त सपोर्ट गर्छु मेरो साथी हो भनेर खुसी भएर मक्ख भएर उल्टो भनेको। आमा!
तिमी खोल्न प्रोडक्सन हाउस।
खोलिसकेँ मैले, दर्ता गरिसकेँ, गीतहरू गर्दैछु क्या म, अब आफ्नैबाट गर्ने हो।
कहाँको साथी कहाँ पुगिसक्यो यार।
के किया था ये, मैं ये क्या था ये?
तिम्रो नाक ठुलो भयो, त्यही भएर यहाँ हाम्रो उसले टाउको नाकमा हानिदिएको। अनि त्यो सुटिङ कहाँको भन तिमीले त्यो गरेको सुटिङ?
चितवन हो।
चितवन।
चितवनमा गएको थिएँ त म हिजो अस्ति, त्यही भएर त लाइभ आएको थिएन। हुन तिमीलाई के थाहा छ म लाइभ आउँछु आउँदैन भन्ने कुरा यार।
जाने बेला मलाई सोधेर गएको थियो र।
पहिला त तिमीले एकै खबर राख्थ्यौ त।
ए भनेपछि म रेडियो नेपाल,
पहिला त एकै खबर राख्थ्यौ त, अहिले त कसरी राखेनछौ त?
म त कान्तिपुर टिभी जस्तो भएको छु यार। एक एक खबर राख्ने है, कहाँ गयो, कसो गयो, कता हग्यो, कता मुत्यो, है
त्यो हग्यो मुतेको कुरा गर भनेको छैन मैले यहाँ। आफै आफै हगेको हेर्ने, आफै मुतेको हेर्ने। त्यहाँ
कति बोलेकी छ्या।
आफू बोल्दा चाहिँ के हामी बोल्दा चाहिँ छ्यारे हाम्रो फलोवर्स।
नराम्रो थुक्नु पनि कति नराम्रो हो। यस्तो नराम्रो अनुहार भए त म त बाबाआमालाई मुद्दा हाल्थेँ।
बाबा मलाई पेल्या जसरी डाइलगले कसलाई पेल्या भने छु मैले, सुने छु, कुरो बुझ्याउ छु मैले।
ओए पुरो पश्चिमी भाषा बोल न।
क्या बोले हौ, मुखसुख बङ्गाइदिउँला म।
ढोक दिया टोबाइको आउनु यार। गाइज मेरो विन खाइदियो।
के चाहिँ हाने अरे, भए नभए कुरा गर्ने रहेछन्। आफ्नी एउटी जइकन सम्हाल्न सक्दैन, घर बसिकन अर्कान ठुलो गफ लाउनु रहेछ यो केटो।
गाइज मेरो विन खाइदियो यार, फकाइ फकाइ विन खाइदियो मेरो, बचाऊ रे।
ठुलो हाने भयो, यहाँ सानो हान्छन् अनि कसरी बचाउ रे? बुस्टिङ लाएर के काम?
कति बोलेकी छ्या। अनुहार नै कोही कोही कति नराम्रो हो।
मेरो अनुहार पाउनलाई त सात जन्म पनि गरे पनि तिमीले पाउँदैनौ।
नाक पनि सगरमाथाको चुच्चो भन्दा अग्लो छ यार।
यो स्वर उसको ठुलो स्वर यार।
ल सन्जय म जान्छु ल, पछि आउँछु ल, बाई। ल राम्रोसँग बस ल।
ल हुन्छ,
ढोक दिया,
नमस्ते।
ढोक दिया भन न के हो र।
के भन्ने, म नमस्ते भनेको छु मैले।
ल आफ्टर लङ टाइम श्रीमती छु त्यहाँ बेला म।